Keeping up with YouTube trends and update हैन। अब हामी युट्युब ट्रेन्ड र अपडेटसँग अपडेट कसरी कसरी रहने हैन। Keeping up with YouTube trend and updates हैन। YouTube is constant in evolve हैन। युट्युब एकदम टाइम टु टाइम चेन्ज हुने टुल हो हैन। New features, algorithm tweaks and audience performance shift regular, यो चाहिँ रेगुलर बेसिसमा चाहिँ चेन्ज हुन्छ। Staying update helps you adapt quickly, keep your content relevant and grow fast हैन। र जब चाहिँ हामी सबसँग अपडेट हुन्छ भने हाम्रो चाहिँ कन्टेन्ट राम्रो बन्छ र हामीलाई एल्गोरिथमको पनि थाहा भइहाल्छ कि यसले चाहिँ युट्युबमा कुन टाइपको ट्रेन्ड छ हैन। अब here is how to keep friends. अब हामी केही टिप्सहरू छ यो हामी चाहिँ फलोअप गर्छौँ भने हामी चाहिँ गुगलसँग ट्रेन्ड हुन्छ। के छ त फर्स्टमा follow official YouTube channel and blogs हैन। जो युट्युबको अफिसियल च्यानल छ प्लस ब्लग छ त्यसलाई हामी फलोअप गर्ने र त्यहाँबाट हामीलाई चाहिँ के के फाइन्ड आउट गर्न सक्छ युट्युब क्रिएटर इन्साइडर हैन। युट्युबर्स वान च्यानलको के छ त युट्युब क्रिएटर इन्साइडर युट्युबको वान च्यानल हो जहाँ चाहिँ सधैँ अपडेट्सहरू आउँछ, फिचर्स आउँछ, पोलिसी आउँछ, पोलिसी चेन्ज आउँछ, त्यो आउँछ र प्लस त्यहाँ टिप्स आउँछ हैन। त्यसपछि युट्युब ब्लग हैन, अफिसियल एनाउन्समेन्ट एन्ड न्युज, र यहाँ चाहिँ अफिसियल एनाउन्समेन्ट प्लस न्युजहरू कहाँ आउँछ त युट्युबको ब्लगमा आउँछ हैन। त्यसपछि युट्युब हेल्प सेन्टर हैन, युट्युबको हेल्प सेन्टरमा हामी चाहिँ गाइड पाउन सक्छौँ plus FAQs on the latest tools हैन। त्यहाँ चाहिँ कुन कुन अपडेट्सहरू आयो त्यो सब हामी चाहिँ त्यहाँबाट पाउन सक्छौँ हैन। त्यसपछि के छ त subscribe to industrial news letter हैन। अब चाहिँ हामी इन्डस्ट्रियल न्युज लेटर पनि सब्सक्राइब गर्न सक्छौँ। वेबसाइट लाइक टु फिल्टर हैन, video influencer, Social Blade blog, Creator Academy, send regular update on the trend and algorithm change. र यो सबले चाहिँ हामीलाई सधैँ अपडेट गर्छ कि अहिले टाइममा ट्रेन्ड कुन छ र एल्गोरिथममा के के चेन्ज आयो हैन। त्यसपछि के छ जोइन क्रिएटर कम्युनिटिज, हामी यो पनि गर्न सक्छौँ लाइक फेसबुक ग्रुप्स भयो हैन, डिस्कोर्ड सर्भर भयो, Reddit communities like r/newstuber or r/YouTube हैन। यो सब हामी जोइन गरेर अपडेट पाउन सक्छौँ हैन। These communities discuss trend, share experience and provide quick alert on important update. यो सबले चाहिँ कुनै इम्पोर्टेन्ट अपडेट आउँछ भने त्यो सबको बारेमा एकदम क्विकली हामीलाई इन्फर्म गरिदिन्छ। त्यसपछि फोर्थमा के छ युज ट्रेन्ड ट्र्याकिङ टुल र ट्रेन्ड ट्र्याकिङ टुल्स हामी पनि युज गर्न सक्छौँ, जुन के छ गुगल ट्रेन्ड भयो, टुबडी, भिडआइक्यू, त्यो सब भयो गुगलको ट्रेन्ड, मतलब कुन टाइममा कुन टाइपको ट्रेन्ड छ। लाइक अब गुगल ट्रेन्डमा चाहिँ track rising search topic relevant to niche, यहाँ चाहिँ तपाईँको जुन निच छ त्यस रिलेटेड कुन किवर्ड अहिले टाइममा ट्रेन्डिङमा छ त्यो हामी त्यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि टुबडी, भिडआइक्यू, see trending keywords, tags and competitor videos होइन। यहाँबाट हामी चाहिँ ट्रेन्डिङ किवर्ड्स भयो, ट्याग्स भयो, कम्पिटिटर भयो, त्यो सब हामी त्यहाँबाट हेर्न मिल्छ होइन। त्यसपछि के छ एक्सप्लोडिङ टपिक्स होइन, स्पोर्ट इमर्जिङ भिडियो टपिक के छ त spot emerging topics before they became mainstream होइन। यो सबबाट हामी चाहिँ त्यही ट्रेन्डहरू चाहिँ क्विकली फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि के छ त हाम्रो फिफ्थ नम्बरमा यो अब हामी योहरू के छ त watch popular and trending video है। हामीलाई चाहिँ पपुलर प्लस ट्रेन्डिङ भिडियोजहरू पनि वाच गर्नु छ, like spend time on YouTubers trending page and niche specific popular video छ। हामी चाहिँ अरू क्रिएटरको भिडियो पनि युज हेर्ने, त्यो के गरिरहेको छ, के के चेन्ज आयो होइन। Notice new video style, format, example shorts and content idea gaining traction होइन। हामीलाई चाहिँ new new video format, video style होइन, यो सबमा चाहिँ फोकस गर्नु छ कुन टाइपको चलिरहेको छ होइन। त्यसपछि के छ त एक्सपेरिमेन्ट एन्ड एडप्ट क्विकली होइन। अगर try new feature YouTube rolls out like shorts, membership, stories होइन, एक्सपेरिमेन्ट पनि गर्ने र त्यसलाई सिक्ने चाट होइन। यो सब like test different videos length, thumbnail, titles and formatting based on trend signals होइन। ट्रेन्ड सिग्नलको हिसाबले हामी चाहिँ भिडियोको लेन्थ चेन्ज गर्ने, थम्बनेल चेन्ज गर्ने, टाइटल चेन्ज गर्ने र फर्मेट चेन्ज गर्ने र त्यसपछि हामी काम गर्ने, त्यो सब पनि हामी एक्सपेरिमेन्ट गर्न सक्छौँ होइन। त्यसपछि के छ review analytics to see what is working होइन। त्यसपछि हामी एनालाइटिक्सलाई रिभ्यू गर्ने, त्यो हेर्नुको लागि के के भइरहेको छ, के चलिरहेको छ होइन। त्यसपछि के छ त एटेन्डेन्स, वेबिनार एन्ड कन्फरेन्स होइन। लाइक अब वेबिनार्सहरू आयो होइन, त्यो सब पनि एटेन्ड गर्ने, like YouTube hosted every event or creators summits offer inside info होइन। युट्युबले पनि बिचमा चाहिँ यो लन्चहरू गर्छ, त्यो सब जोइन हुनु र त्यहाँबाट पनि हामी धेरै कुरा सिक्न मिल्छ। इन्डस्ट्री कन्फरेन्स लाइक भिडकन होइन, playlist live, online summit, help network and learn about trend first होइन। त्यो सबको थ्रु हामी चाहिँ ट्रेन्डमा के छ त्यो हामी चाहिँ फाइन्ड आउट गर्न सक्छौँ होइन। त्यसपछि के छ त हाम्रो फाइनल थट्स होइन। अब हामी फाइनल थट्समा के बुझ्यौँ त being proactive with trend keep your channel fresh and के छ त कम्पिटेटिभ होइन। यसले गर्दा के हुन्छ तपाईँको च्यानल एकदम फ्रेस हुन्छ र कम्पिटिसनमा के के छ तपाईँको च्यानल पनि ऱ्याङ्कमा जान्छ, किनभने हामी ट्रेन्डलाई फलो गर्छौँ भने हाम्रो च्यानल पनि ट्रेन्डमा जान्छ होइन। The creator who adapt faster often get the biggest growth boost होइन। जो क्रिएटर चाँडै यसले एडप्ट गर्छ त्यो चाहिँ चाँडै नै बुस्टअप गर्छ र त्यसको कन्टेन्ट प्लस च्यानल एकदम हाई रेन्जमा जान्छ। त्यो यो सब हामीले चाहिँ यो गर्छौँ भने हामी चाहिँ कुन टाइपको ट्रेन्ड छ, कुन टाइपको मार्केटमा चलिरहेको छ त्यो सबबाट हामी चाहिँ अपडेट हुन्छौँ र हामी त्यही हिसाबले काम गर्न सक्छौँ।